बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा गृहमन्त्रीमाथि संसदीय छानबिनको मागलाई लिएर सत्ता र प्रतिपक्षबीच टकराव बढ्दै,
अब संसदका कुनै बैठक काम कारवाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ, सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ।
कोशी प्रदेशमा नयाँ सरकार बनाउन एमाले माओवादीको दाबी, हाम्रा संवाददाता भन्छन्।
केही बेर अगाडि प्रदेश प्रमुखको कार्यालयका प्रवक्तासँग कुरा गरेका थिएँ। प्रदेश प्रमुख कानुनी परामर्शमा हुनुहुन्छ भन्नुभएको छ।
र आइसिजेमा आज जर्मनी विरुद्धको एउटा महत्त्वपूर्ण मुद्दाको सुनवाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायली फौज फिर्ता भएपछि खान युनिस स्थित आफ्नो घर फर्किएका प्यालेस्टिनीहरूले सहरमा मुस्किलले केही बाँकी रहेको बताएका छन्। केही मानिसले भग्नावशेष मुनिको आफ्नो घर पत्ता लगाउनै नसकेको बताएका छन्। गाजाको दोस्रो ठूलो सहरमा भएको क्षतिको मात्रा हेर्दा त्यो अपत्यारिलो भनी एक बासिन्दाले व्याख्या गरेका छन्। भत्किएका भवनहरूबाट शवहरू अझै पनि हटाइँदैछ। खान युनिसमा पानी र बास नभएका कारण आफू रफाहमा रहेको शिविरमा फर्किने एक बासिन्दाले बताएका छन्। अर्का एक बासिन्दा भन्छन्,
حسبنا الله ونعم الوكيل وبس على اللي كان السبب.
जो दोषी हो उसलाई अल्लाहले दण्ड देलान्। हाम्रो परिवारको 3वटा घर थियो, अब केही रहेन। म सबै विश्वलाई देखाउन चाहन्छु ताकि उनीहरूले गाजाका मानिसहरू कसरी बसिरहेका छन् भनेर सङ्घर्ष थाहा पाउन सकुन्। खान युनिसका एक बासिन्दाको भनाई। इजरायलले भने अर्को चरणको द्वन्द्वको तयारीका लागि आफूहरू त्यहाँबाट फर्किएको बताएको छ। इजरायललाई हतियार बिक्री गरेर जर्मनीले समर्थन गरेको विषयमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले आज जर्मनी विरुद्धको मुद्दा सुनवाई गर्दैछ। उक्त मुद्दामा जर्मनीले इजरायललाई हतियार बिक्री गरेर मानवता सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरू उल्लङ्घन गरेको आरोप लागेको छ। निकारागुआको तर्फबाट वकालत गर्ने वकिलहरूले जर्मनीले इजरायललाई हतियार आपूर्ति पनि गर्ने र गाजालाई सहायता पनि गरेको जनाएका छन्। जर्मनीले भने निकारागुआले लगाउँदै आएको आरोप अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्भपातको अधिकारबारे राज्यहरू स्वयंले निर्णय गर्न पाउनुपर्ने बताएका छन्। नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावको मुख्य मुद्दा बन्ने ठानिएको गर्भपातको अधिकारबारे एउटा भिडियो सम्बोधनमा बोल्दै उनले 2 वर्ष अघि सर्वोच्च अदालतले गर्भपात बारेको संघीय अधिकार अन्त्य गर्ने निर्णयमा आफू जिम्मेवार भएको प्रति आफूले गर्व गर्ने बताएका छन्। तर उनले गर्भपातबारे यसो बताइरहँदा आमाको जीवनको रक्षा जस्ता अपवादलाई भने समर्थन गरेको बताए। पाकिस्तानको उत्तर पश्चिम क्षेत्र स्थित खैबर पख्तुनख्वामा 5 जना चिनिया इन्जिनियरको ज्यान जाने गरी भएको हमलाको छानबिन गरिरहेको समितिले सुरक्षामा गम्भीर कमजोरी भएको औल्याएको छ। हाइड्रो पावर प्रोजेक्टमा काम गर्ने चिनिया इन्जिनियरहरू पाकिस्तानी चालकसँगै इस्लामाबादबाट फर्किरहँदा हमला भएको थियो। र भारतमा यो महिना हुने आम चुनावमा हिन्दू राष्ट्रवादी पार्टी बीजेपीकी एक उम्मेद्वार तथा भारतीय अभिनेत्री कंगना रनावतले विपक्षीले उनीमाथि गाईको मासु खाएको भन्ने लगाएको आरोप अस्वीकार गरेकी छन्। भारतमा गौ हत्या गर्न देशैभरि प्रतिबन्ध लगाइने विषयलाई प्रधानमन्त्री नरेन्द्र मोदी र उनको बीजेपी पार्टीका नेताले चुनावी प्रतिबद्धता बनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न राखेको प्रस्ताव सत्तापक्षले आज अस्वीकार गरिदिएपछि प्रतिनिधि सभाको बैठकमा टकराव उत्पन्न हुने सम्भावना प्रकट भएको छ। सभामुखको अग्रसरतामा भएको चार मुख्य दलको बैठकमा दुवै पक्ष टसमस नभएपछि भोलिको बैठकप्रति चासो बढेको पाइन्छ। काङ्ग्रेसले भोलिको बैठकमा समिति गठन गर्ने गरी आउन सरकारलाई समय सीमा दिएको थियो। प्रस्तुत छ एक रिपोर्ट। सभामुखको कार्यकक्षमा भएको बैठकमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एमालेका नेताहरू सहभागी थिए।
आफूहरूले पुरानै अडान राखेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। बैठक सकारात्मक नभएको संकेतका साथ उनले चेतावनी दिँदै भने,
अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। तर सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा, संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
काङ्ग्रेसको चेतावनीपूर्ण हदम्याद सकिनु अघिल्लो दिन सभामुखले आजको बैठक बोलाएका थिए, तर काङ्ग्रेसको प्रस्ताव सत्तापक्षका नेताहरूले एक मुखले अस्वीकार गरिदिएको नेताहरूले जनाएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे।
प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन भनेपछि हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने भएको छ। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ।
काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने गरेको छैन। उसले लामिछाने सहकारी संस्थाको रकम अपचलनमा संलग्न भएको प्रमाणहरू रहेको भन्दै छानबिनको माग गर्दै आएको छ। भोलिको बैठकमा लामिछानेले राजनीतिक दल सम्बन्धी संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित तालिकामा उल्लेख छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने,
भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ। उहाँहरूले यसमा तयार हुनुभएको छैन आजको बैठकमा, तर हामीले फेरि पनि आग्रह गरेका छौँ संसदीय गतिविधिहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि मुठभेडतर्फ लाने प्रयत्न तपाईँहरू नगर्नुहोस्। हामी सत्तापक्ष, सरकार पक्ष शालीनताका साथ विषयवस्तुहरूलाई छानबिन गहिरो ढङ्गबाट स्थापित राज्यका मेकानिजम मार्फत पीडितलाई न्याय दिलाउनका लागि, बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ, तपाईँहरू विश्वस्त हुनुहोस् भन्यौँ।
सरकारको तर्फबाट प्रधानमन्त्रीले लामिछाने विरुद्ध कुनै प्रमाणहरू नभएको अनुसन्धानमा संलग्न प्रहरीहरूबाट जानकारी पाएको जवाफ संसदमा दिएका थिए, तर काङ्ग्रेसले त्यसप्रति चित्त बुझाएको छैन। अब लागौं कोशी प्रदेश, जहाँ आफैले समर्थन गरेको काङ्ग्रेस नेतृत्वको सरकार हटाएर नयाँ बनाउन एमाले र माओवादीले दाबी प्रस्तुत गरेका छन्। प्रदेश प्रमुख समक्ष उनीहरूले गरेको दाबी र त्यससँग जोडिएका घटनाक्रमबारे थप जानकारी दिँदैछन् विराटनगरबाट विक्रम निरौला।
नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त बैठकपछि चाहिँ उनीहरूले चाहिँ बहुमतको सरकार गठनको लागि प्रदेश प्रमुखकोमा गएर दाबी पेश गर्नु भएको छ। त्यसपछि प्रदेश प्रमुखको कार्यालयले चाहिँ अहिलेसम्म कुनै प्रक्रिया अघि बढाएको छैन र मैले केही बेर अगाडि प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठसँग कुरा गरेको थिएँ। उहाँले आजको अलिक अब ढिला पनि भयो र अब प्रदेश प्रमुख कानुनी परामर्शमा हुनुहुन्छ भनेर भन्नुभएको छ।
कानुनी परामर्शको खाँचो किन देखा पर्यो? कारण चाहिँ के? मुख्यमन्त्रीले फेरि संसदको अधिवेशनको निम्ति सिफारिस गरिसकेका हुनाले हो कि अरू कुनै कारण हो?
यो सरकार चाहिँ अब अन्तिम विकल्पको सरकार हो, योभन्दा अर्को नयाँ सरकार चाहिँ बन्न सक्दैन भन्ने अहिलेको सत्तारूढ दल अथवा चाहिँ मुख्यमन्त्री केदार कार्कीको भनाइ छ। र अनि अब नेकपा एमाले र माओवादी केन्द्रहरू मिलेर जुन एउटा सरकारको बनाउने दाबी प्रस्तुत गरेको छ, उनीहरूले चाहिँ यो अन्तिम विकल्प भए पनि जुन प्रक्रियाबाट चाहिँ पहिला मुख्यमन्त्रीमा केदार कार्की नियुक्त हुनुभएको थियो त्यही हिसाबले अहिले फेरि नयाँ सरकार त्यही धारा अनुसारै बनाउन सकिन्छ भन्ने हिसाबले दाबी गरेको कारणले यो अब उहाँ चाहिँ कानुनी परामर्शमा जान खोजेको बुझिन्छ।
एमाले र माओवादीको दाबी भनेको संसदबाट सरकार बन्ने विकल्प छँदासम्म चुनावमा जान सकिँदैन अथवा यो अल्पमतमा परिसकेका सरकारले निरन्तरता पाउन सक्दैन भन्ने उनीहरूको तर्क
हो। त्यही हो। अब अहिलेको सरकारले बहुमत गुमायो, अल्पमतमा परिसक्यो र अब अहिले सरकार चुनावमा जाने अवस्था पनि छैन र अहिले माओवादी र एमालेको सांसद सङ्ख्या जोड्दा पनि संसदमा बहुमत पुग्ने देखिन्छ। त्यसै कारणले विकल्प हुँदा हुँदै अब अरू विकल्प खोज्दैन, सरकार नै बनाएर पुरा अवधि चलाउनुपर्छ भन्ने उहाँहरूको दाबी हो।
केन्द्रको सत्ता गठबन्धनमा सहभागी भएको माधव नेपालको पार्टी एकीकृत समाजवादीले नयाँ सरकार बनाउने पहलमा साथ दिएको देखिएन, के बुझ्नुभयो के कारण हो?
यसमा चाहिँ एउटा कुरो चाहिँ अब मुख्य गरी नेकपा एकीकृत समाजवादीका नेता, संसदीय दलका नेता राजेन्द्र राई विराटमा बाहिर रहेको कुरो सुनिएको छ। दोस्रो कुरो चाहिँ के भने उहाँहरूले चाहिँ यो अब अहिले सरकारमै हामी छैनौँ, फेरि आउने पनि सरकारमै जाने कुरो नै हो। योमा चाहिँ अलिकति हाम्रो चाहिँ अब भागबन्डाको कुरो हुन्छ, त्यहाँ पावर सेयरिङको कुरो हुन्छ, यो पहिला टुङ्गो लगाउनुपर्छ अनि त्यसपछि मात्रै हामी निर्णय गर्छौँ भन्ने कुरो बाहिर आइरहेछ।
तपाईँले भनिहाल्नुभयो एकीकृत समाजवादी अहिले पनि सरकारमै छ, काङ्ग्रेस नेतृत्वको सरकारमा प्रदेशमा होइन। अनि माओवादीका मन्त्रीहरूले पनि आज मात्रै राजीनामा दिए। केन्द्रमा नयाँ समीकरण बनिसकेपछि पनि त्यहाँ सत्ता छोड्न र नयाँ सरकार गठन गर्न किन अग्रसरता लिन ढिलाइ भयो यो केन्द्रको सत्ता पक्षबाट?
त्यसप्रति कस्तो छ, यो विगतको कुराले गर्दा जस्तो लाग्छ। जस्तो यसअघि चाहिँ पहिलाको सत्ता गठबन्धन, अघिल्लो सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको अथवा माओवादी केन्द्रको सत्ता गठबन्धन सङ्घमा हुँदाखेरि अब चाहिँ यहाँ चाहिँ फेरि नेपाली काङ्ग्रेसको एउटा पक्षले विद्रोह गरेर नेकपा एमाले सघाएर चाहिँ नेपाली काङ्ग्रेसको केदार कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। त्यस बेला चाहिँ गठबन्धनले चाहिँ माओवादी केन्द्रका इन्द्रबहादुर आङ्मोलाई चाहिँ मुख्यमन्त्री बनाउने प्रस्ताव गरेको थियो। तर त्यो प्रस्ताव चाहिँ अब नभएर यता चाहिँ नेपाली काङ्ग्रेसले नै माओवादीको त्यो एउटा भाग खोसेको भन्ने बेलादेखि माओवादी असन्तुष्ट थियो। त्यो हिसाबले पनि अहिले पनि अब एमालेलाई सहयोग गर्ने विषयमा त्यो कारणले अलिकति ढिलाइ गरेको हुनु जस्तो लाग्छ। र अरू यहाँ उहाँहरूले बुझ्दा पनि अब हामीलाई पहिला पनि एमाले धोका दिएको हो र अहिले पनि तत्काल उहाँहरूकै लागि अब मुख्यमन्त्री फेरि अहिले एमाले नेतृत्व गर्ने कुरो भइरहेछ, उहाँहरूका लागि हामीले किन हतार गर्ने भन्ने हिसाबले माओवादी केन्द्रका सांसदहरू नेताहरूले अलिकति यसमा ढिलाइ गरे जस्तो लाग्छ।
अब अन्त्यमा विक्रमजी, एमाले र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै नयाँ सरकार गठन गर्न पहल गरिसकेपछि मुख्यमन्त्रीले के गर्छन्? पहिले त मध्यावधिको सम्भावना औल्याउँदै थिए, त्यसो कुनै सङ्केत दिएका छन् उनले?
जस्तो पहिला चाहिँ यो जुन अब यो अन्तिम विकल्पको सरकार हो, अब यो सरकार ढल्यो भने अथवा यो सरकार चाहिँ अब नरहने हो भने अब संसद विघटन हुन्छ, प्रदेशसभा विघटन हुन्छ, ल मध्यावधिमा जानुपर्छ भन्ने माओवादी मुख्यमन्त्री केदार कार्कीका भनाइहरू आइरहेका थिए, बाहिर सार्वजनिक रूपमा आइरहेका थिए। अब अहिलेको अवस्थामा चाहिँ अब मुख्यमन्त्रीले अब फेरि अहिलेको जुन नयाँ गठबन्धनको माओवादी केन्द्र र एमाले अहिले एउटा विशेष अधिवेशन बोलाएर त्यहाँबाट चाहिँ मुख्यमन्त्रीलाई चाहिँ अल्पमतमा पारेको एउटा प्रमाणित गर्ने हिसाबले रणनीति बनाउँदाखेरि मुख्यमन्त्रीले चाहिँ अहिले अब संसदको नियमित अधिवेशन बोलाएको छ। त्यो पनि अलिकति धेरै पर पारेर जेठ 11 गते आह्वान गरेको छ। अनि त्यो हुँदाखेरि चाहिँ उहाँले चाहिँ अलिकति तत्काल यस्ता यो जुन आफूमाथि आफू अल्पमतमा परे पनि आफ्नो यो उसमा चाहिँ अलिकति पर सार्न खोजेको कि जस्तो देखिन्छ र तत्काल मध्यावधि अथवा निर्वाचन घोषणा गर्ने अथवा संसद प्रदेशसभा विघटन गर्ने कुरो चाहिँ अहिले त्यति आएको छैन।
अब त त्यसो भए त अब मुख्यमन्त्रीले राजीनामा दिएनन् भने या त बर्खास्त गर्नु पर्यो प्रदेश प्रमुखले, यदि सिफारिस गरे मध्यावधिको भने त्यसलाई अस्वीकृत गरेर नयाँ कदम चाल्नु पर्यो प्रदेश प्रमुखले। भनेपछि त निर्णायक कदम त मुख्य प्रदेश प्रमुखको हुने देखियो होइन त्यहाँ?
त्यही त प्रदेश प्रमुखको त्यस्तो देखिने एकदम यो विवादितै जस्तो हुने भयो। र यो केस पहिला पनि यहाँको प्रदेशको सरकार गठनको विषयमा अदालतमा गएर अदालतले छिनोफानो गरेको थियो र अहिले पनि यो अब दुवै पक्ष अदालत जाने सम्भावना देखिएको छ।
उनी थिए हाम्रा संवाददाता विक्रम निरौला विराटनगरबाट। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आज जर्मनी विरुद्धको एउटा महत्त्वपूर्ण मुद्दाको सुनवाई हुँदैछ, जसमा निकारागुवाले इजरायललाई जर्मनीले बिक्री गर्दै आएको हतियार रोक्नुपर्ने माग राखेको छ। इजरायललाई हतियार पठाएर जर्मनीले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको आरोप जर्मनीमाथि लगाइएको छ। बर्लिनले भने आफूमाथिको आरोप अस्वीकार गरेको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
इन्टरनेसनल कोर्ट अफ जस्टिसमा बर्लिनले भोलि मंगलबार आफ्नो तर्फको दावीहरू पेश गर्नेछ। सन् 2023मा जर्मनीले 30 करोड युरो बराबरको हतियार इजरायललाई बिक्री गरेको थियो, जुन भनेको इजरायलको सैन्य उपकरण बिक्रीको 30% हो। सन् 2022 को भन्दा त्यो 10 गुणाले बढी हो। समाचार संस्था DPA का अनुसार धेरैजसो बिक्री हवाई रक्षा प्रणाली र सञ्चार उपकरणको भएको थियो। यसअघि गत जनवरीमा साउथ अफ्रिकाले इजरायलमाथि नरसंहारको आरोप लगाउँदै मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सुनवाई गर्दै अदालतका न्यायाधीशहरूले नरसंहारका कार्यहरू नहोस् भन्नका लागि आवश्यक सबै उपाय अपनाउन इजरायललाई आदेश दिएको थियो। अदालतले अक्टोबर 7 तारिकको हमलामा हमासले इजरायलबाट बन्धक बनाएका सबैलाई तत्काल रिहा गर्न पनि आदेश दिएको थियो। इजरायलले भने गाजामा नरसंहार गराएको भन्ने दावी अस्वीकार गरेको छ र आफूले उक्त मुद्दामा आफ्नो तर्फबाट लड्न पाउने तर्क पनि गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।